आजको यस भिडियोभित्र हामीले पोखराको काउँ डाँडामा पुग्नेछौँ र पोखराको एउटा पर्यटकीय गन्तव्य हो काउँ डाँडा। भर्खर मात्र बनेको यो पुल र साथसाथमा काउँ डाँडामा पुगेर आज हामीले त्यहाँबाट पोखरालाई निहाल्नेछौँ। हेलो नमस्ते, म शङ्कर। हाम्रो यस च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् आजको यात्रा सुरु गरौँ यो नदीपुरको पुलबाट। काउँ डाँडा जानको लागि यो पुल तरेर जानुपर्छ र धेरै भएको छैन यो पुल बनेको। यो पुल ठ्याक्कै नदीपुरमा छ, यहाँबाट मणिपाल पनि जान सकिन्छ। यो हो मणिपाल हस्पिटल। यो हो नारायण थानको मन्दिर। पुलबाट केही अगाडि बढेपछि यहाँनिर बाटो छ। यो बाटो जानुभयो भने तपाईँ मणिपाल पुग्नुहुन्छ र यहाँनिरबाट माथि जाने ठाउँ छ। हामी अगाडि आइसक्यौँ। यहाँबाट फेरि बाटो फाटिएको छ। यहाँबाट तपाईँले यो बोर्ड देख्न सक्नुहुन्छ माथि जाने। हामी अलि माथि आइपुग्यौँ। अब हामी यहाँबाट माथि देखिएको त्यो डाँडोसम्म पुग्नेछौँ। मान्छेहरू माथिबाट केही तल झरिरहेका छन् भने तलबाट पनि माथि जाने क्रम चाहिँ उत्तिकै छ। आज शनिबारको दिन हो, त्यो भएर पनि अलिकति बाटो प्याक नै छ। यहाँबाट एकचोटि पोखरा निहालौँ र जुन देखिराख्नु भएको छ त्यो चाहिँ नयाँ बन्दै गरेको एयरपोर्ट हो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, जुन विमानस्थल अब केही समयपछि सञ्चालनमा आउने कुराहरू छ। लगभग लगभग 60% जति काम सकिएको भनेर चाहिँ आयोजनाले जानकारी दिइसकेको छ। हामी माथि उक्लिँदाखेरि घाम बिस्तारै अस्ताउने क्रममा थियो। अब यहाँबाट मात्र 3 किलोमिटर बाँकी छ। हामी लगभग लगभग माथि पुगिसकेका छौँ। अब केही समय मात्र बाँकी छ। अब यहाँबाट मात्र धरहरा 1 किलोमिटर बाँकी। माथि पुगिसक्यौँ हामी। अब यो अन्डर कन्स्ट्रक्सनको चरणमै छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यहाँनिर मेला महोत्सव पनि लाग्छ माथि डाँडामा चाहिँ। आज शनिबारको दिन भएर होला मेबी यहाँनिर चाहिँ पिकनिक खानेहरूको पनि एकदमै भिडभाड छ। यहाँबाट उत्तरतिर हेऱ्यो भने चाहिँ यो दृश्य हामीले देख्न सक्छौँ, तर आज अलिकति मौसम नखुलेको कारण चाहिँ हामीले हिमालहरूको अवलोकन गर्न पाएनौँ। तपाईँ यदि फुर्सद मिल्छ भने यहाँ आएर मजाले यो हिमालको रसस्वादन गर्न सक्नुहुन्छ दृश्य अवलोकनको।
यो गाउँ धरहरा हो। यहाँबाट पोखरा यस्तो गजब देखिन्छ, केही भाग मात्र यहाँबाट देखिन्छ। म तपाईँलाई यो गाउँको धरहराबाट पनि केही दृश्यहरू देखाउनेछु। यस गाउँको देउराली मन्दिर तथा धरहरा परिसरमा लालीगुराँस टिप्न सख्त मनाइ छ। टिपेमा रु 1000 जरिवाना गरिनेछ। यो लालीगुराँसको रुख हो, तर अहिले चाहिँ लालीगुराँस फुलेको छैन। नेपालको राष्ट्रिय फुल। हामी धरहरातर्फ अगाडि बढ्दैछौँ।
ल।
अनिल,
एकजनाको 20 रुपियाँ।
एकजनाको 20 रुपियाँ हो। जति बस्नु पाइन्छ यहाँ गएपछि?
6 बजीसम्म।
टिकट रु 20 मात्र लाग्छ आन्तरिक पर्यटकको लागि। एकचोटि धरहरालाई फन्को मारौँ। यहाँबाट देखिएका केही दृश्यहरू। पोखरा बजारको कुरा गर्ने हो भने बीचबाट चाहिँ सेती नदी बगेको छ। यो धरहराबाट पश्चिमतर्फको दृश्य अनि धरहराबाट देखिएको यो पोखराको दृश्य। जसले भिडियो हेरेर साथ दिनुभयो धेरै धन्यवाद छ र अर्को दिन चाहिँ फेरि अर्को ठाउँमा भेटौँला। र आजको लागि यदि तपाईँलाई सब्सक्राइब गर्न मन लाग्यो भने सब्सक्राइब गरेर साथ दिनुहोला। आजको लागि thank you very much यहाँहरू सबैलाई नमस्कार।